सर्वप्रथम यो उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने चाहिँ कुरा चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ यहाँले हेर्नुभयो भने 2080 आश्विन 25 गते उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ गठन गर्नु पर्यो। त्यसमा चाहिँ निजी क्षेत्रको सम्मिलित त्यो आयोगले चाहिँ ओभरअल चाहिँ भन्नाले जुन सुझाव चाहिँ दिनको लागि जुन एउटा चाहिँ सुझाव चाहिँ दिएको थियो, वास्तवमा त्यसैकोलाई मलाई लाग्छ त्यसैको सेरोफेरोमा चाहिँ राखेर यो उच्चस्तरीय आर्थिक सुधार चाहिँ आयोग चाहिँ गठन गरेको हो। यसमा चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट म लगायत हाम्रो सिएनआई च्याम्बरको चाहिँ साथी पनि चाहिँ हुनुहुन्छ। यसले खास गरेर यो जुन सुझाव चाहिँ छ, यो सुझाव चाहिँ वास्तवमा हामीले निजी क्षेत्रले जुन अहिलेसम्म चाहिँ भोगेको कुराहरू, निजी क्षेत्रको व्यावसायिक एक्टिभिटी बढाउनलाई हाम्रा चाहिँ पुरानो चाहिँ कानुनहरू जुन एउटा चाहिँ हडल्सको रूपमा रहेको कानुन जुन हटाउनेदेखि लिएर नयाँ कानुनहरू बनाउने हिसाबसम्मको वास्तवमा चाहिँ हामीहरूले चाहिँ सुझाव चाहिँ दिएको थियौँ। यो खास गरेर यो प्रतिवेदन चाहिँ त्यही सेरोफेरोमा चाहिँ वास्तवमा चाहिँ आएको चाहिँ छ। यसमा कतिपय चाहिँ सुझावहरू जस्तो इमिडिएट चाहिँ लागू गर्न चाहिँ सकिने सुझावहरू पनि छन्, कतिपय सुझावहरू कतिपय भन्नाले अलिकति टाइम लाग्ने पनि चाहिँ छ। तर एउटा चाहिँ के हो भने यसले चाहिँ यो प्रतिवेदनको जिस्टमा चाहिँ के भनेको छ भने निजी क्षेत्रलाई कन्ट्रोल गर्नु हुँदैन, निजी क्षेत्रलाई फ्रिली काम गर्न दिनुपर्छ। निजी क्षेत्रले स्वतःस्फूर्त चाहिँ काम गर्न चाहिँ सक्यो भने उसले रोजगारी सिर्जना गर्छ, उसले रेभेन्यू बढाउँछ, उसले चाहिँ पूर्वाधार बनाउँछ, आम पब्लिकलाई चाहिँ भन्नाले जुन एउटा सर्भिस चाहिँ दिन्छ कम्पिटेटिभ रेटमा, तब मात्र वास्तवमा चाहिँ एउटा भनौँ न एउटा चाहिँ समृद्ध चाहिँ नेपालको चाहिँ भन्नाले ऊ चाहिँ हुनसक्छ भन्ने हिसाबको वास्तवमा चाहिँ यो ओभरअल यो उसको चाहिँ जिस्ट चाहिँ हो। जस्तो यहाँलाई म चाहिँ सानो चाहिँ कुरा चाहिँ भन्न चाहिँ चाहेँ, हामी जस्तो चाहिँ हामी के भन्छौँ भने जस्तो इम्पोर्ट सब्सटिट्युट गर्ने भन्नाले चाहिँ डोमेस्टिक उत्पादन गर्ने भनेर चाहिँ भन्छौँ। भनेपछि पहिलो चाहिँ ऊ चाहिँ त के हुनु पर्यो भने हाम्रो डोमेस्टिक उत्पादनलाई नै र हाम्रा चाहिँ भएका चाहिँ जुन खनिज पदार्थ अथवा हरेक चिजहरू जुन हामीले एक्सप्लोर चाहिँ गर्नु पर्यो, तब मात्र हाम्रो चाहिँ वास्तवमा इम्पोर्ट चाहिँ सब्सटिट्युट चाहिँ हुन्छ अथवा हामी चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। कतिपय हामी चाहिँ के छ भने यहाँले हेर्नुभयो भने कतिपय चिजहरू हामी ट्रेडिसनल हिसाबमा भन्नाले हाम्रो चाहिँ जुन पहिला भइराखेको चाहिँ चिजहरू ट्रेडिसनल हिसाबमा भएको हिसाबले हाम्रो भएको चिज पनि क्यापिटल चाहिँ गर्न चाहिँ सकेको छैनौँ। त्यो हिसाबमा जिस्टमा चाहिँ भन्दाखेरि के छ भने यसले चाहिँ ओभरअल यो इकोनोमीलाई भन्नाले चाहिँ एकदम बढाउने, रोजगारी सिर्जना गर्ने, निजी क्षेत्रले एउटा चाहिँ निर्बाध रूपमा चाहिँ काम गर्न पाउँछ भन्ने चाहिँ म्यासेज चाहिँ मा वास्तवमा चाहिँ हाम्रो चाहिँ भन्नाले यो आयोगका चाहिँ सबै सदस्यज्यूहरूलाई चाहिँ वास्तवमा हामीहरूले कन्भिन्स गऱ्यौँ। र एउटा चाहिँ मलाई चाहिँ के गर्व लागेको चाहिँ छ भने उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ उद्योग वाणिज्य महासङ्घले नै भन्नाले प्रस्ताव गरेको थियो, त्यो यहाँलाई पनि चाहिँ थाहा छ। त्यसैको चाहिँ सेरोफेरोमा चाहिँ जुन आयोग गठन भयो र गठन गरेको जुन आयोगले पनि यो 6 महिनाको बिचमा निजी क्षेत्रलाई इन्करेज गर्ने जुन एउटा चाहिँ प्रतिवेदन चाहिँ दिएको छ, यसले मलाई लाग्छ एउटा चाहिँ आम इन्भेस्टर चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने इन्भेस्टर चाहिँ किन नहोस्, त्यसलाई चाहिँ उत्साहित गरेर नेपालमा नै रोजगारी सिर्जना गर्ने, नेपालमै नै धेरैभन्दा धेरै भन्नाले चाहिँ रेभेन्यू बढाउने, पूर्वाधार बनाउने र आम पब्लिकलाई चाहिँ सेवा दिने हिसाबको चाहिँ एउटा चाहिँ वातावरण बनाउँछ भन्ने कुरो यसले चाहिँ देखाएको छ। होइन, मान्य मन्त्रीज्यूलाई हामीले वास्तवमा त्यो माथि प्रतिवेदन बुझाइसकेपछि हामीले पहिलो शर्त नै त्यो थियो, यो चाहिँ भन्नाले जस्तो कतिपय चिजहरू इमिडिएट चाहिँ लागू गर्नु पर्यो ताकि यसले चाहिँ जस्तो दिएको चाहिँ सुझावले चाहिँ आम पब्लिक र व्यावसायिक एक्टिभिटी र जुन इकोनोमिक एक्टिभिटी जुन बढाउनलाई चाहिँ सपोर्ट गर्छ। त्यसको लागि एउटा इमिडिएट मान्य मन्त्रीज्यूले त्यहाँ माथि पनि भन्नुभएको थियो, यो चाहिँ एउटा प्रतिवेदन थन्काउनको लागि अथवा यो प्रतिवेदन चाहिँ एउटा ऱ्याकमा चाहिँ एडिसनल चाहिँ राख्नको लागि चाहिँ होइन, यो इमिडिएट चाहिँ भन्नाले हामी चाहिँ भन्नाले इम्प्लिमेन्टमा चाहिँ लग्छौँ भनेर उहाँले चाहिँ भन्नुभएको थियो। र अहिले पनि मान्य मन्त्रीज्यूले सचिवलाई यो चाहिँ अगाडि बढाउन र हामी भन्नाले प्रधानमन्त्री कार्यालयमा मलाई लाग्छ हामी बस्दा बस्दै मुख्य सचिवज्यूलाई पनि चाहिँ उहाँले फोन गरेर यसलाई चाहिँ अगाडि बढाउने भन्नुभएको छ। मलाई लाग्छ यो इमिडिएट चाहिँ कार्यान्वयन चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो, तर फेज वाइज यसको चाहिँ ऊ चाहिँ हेरेर हजुरको भन्नाले कतिपय चिजहरू अलि लङ टर्ममा चाहिँ गर्नुपर्ने होला। इमिडिएट कार्यान्वयन गर्ने चिजहरू यो प्रतिवेदन चाहिँ एउटा इकाइ नै बनाएर प्रधानमन्त्री कार्यालयमा बनाउने हो अथवा अर्थ मन्त्रालयमा बनाउने हो, इमिडिएट चाहिँ भन्नाले गराउनुपर्छ भन्ने नै हाम्रो चाहिँ भन्नाले चाहिँ सुझाव रहेको थियो।